आँख तले लाल रे, मेरे जीव के जीवना, मेरे जीव के जीवना। सर्वप्रथम सिंहासनमा विराजमान श्री युगल स्वरूप श्री राजी साथै श्यामा महारानीको चरण कमलमा मेरो शिर झुकाई कोटि कोटि प्रणाम गर्दछु। साथै धर्मप्रेमी सज्जन सबै सुन्दर साथको चरणवृन्दमा मेरो हृदयदेखि हजुरहरूको चरण कमल मेरो कोटि कोटि प्रणाम प्रणाम स्वीकार गर्नुहोला। हाम्रो वितक हामीले एक महिनादेखि लगातार सुनेर आएका छौँ। 15 तारिकको दिनदेखि मैले वितक सुरु गरेको थिएँ है। तपाईँहरू कतिजना आएर सुनिरहनु भएको छ, केही कुरा बुझ्दै हुनुहुन्छ भन्ने आशा छ मलाई पनि। यसरी नै अर्को साल पनि हामी गर्छौँ। यो पालि त अब नयाँ ठाउँमा मान्छे पनि नयाँ पर्यो, ठाउँ पनि नयाँ पर्यो, परिवेश बुझ्न अलिक गाह्रो भयो। त्यसैले मैले घरमा मलाई थाहा थिएन यस्तो मजाले सम्पन्न हुन्छ हाम्रो वितक साहेब, मैले यसरी सम्पन्न गर्न सक्छु भन्ने कुरा मलाई थाहा थिएन। म चाहिँ के सोच्थेँ भने म घरमा आफै अध्ययन गर्छु, तर श्री राजी महाराजको मेहरले आज तपाईँहरू पनि सबैजना यहाँ आउनुभयो, सुनौलो अवसर मिल्यो। तपाईँहरूलाई पनि अलिकति धेर थोर जति ज्ञान मिल्यो पूर्ण ब्रह्म परमात्माले गर्दाखेरि। र आज हाम्रो वितकको चाहिँ आज हामीले पूर्णाहुति गर्ने दिन हो। आज हाम्रो साउन महिनामै हुन्छ। हामीले साउन महिनाभरि हामी वितक पढ्छौँ। यहाँ मात्रै होइन, हाम्रो धर्मप्रेमी सज्जनहरू सबैले पढ्नुहुन्छ, सबै सुन्दर साथहरूले पढ्नुपर्छ, तपाईँ हामी सबैले पढ्नुपर्छ। यो वितक कसैको पेवा छैन, कसैको आफ्नो छैन। भगवान् कसैको आफ्नो हुनुहुँदैन। भगवान्ले कसैलाई छुट्याउनु भएको छ? तिमी मेरो मन्दिरमा नआऊ है भन्नुभएको छ। राक्षसले पनि भगवान् त्यो सबै कसैले पनि राक्षसको पूजा गर्छन् गर्दैनन् नि, सबैले भगवान्कै पूजा गर्छन्। कसैले नराम्रो कर्म गर्यो भने तैँले नराम्रो कर्म गरिस्, मेरो पूजा नगर, जा तँ राक्षसको पूजा गर भन्नुभएको छ भगवान्ले। कुनै शास्त्रमा छ? छैन। तपाईँ हामी सबैले सँगालेर गर्नुपर्छ। र खुसी लागिरहेको छ, तपाईँहरू महिना दिनदेखि लगातार सुनेर आउनुभएको छ, अझ अन्तिम दिन छ है। ल अब अलिकति भगवान्को नाममा अलिकति ध्यानपूर्वक हामीले अलिकति केही कुरा सुनौँ, केही कुरा बुझौँ हामीले। आशा राख्छु तपाईँहरूले बुझ्नुहुन्छ भन्ने। र यो हाम्रो धर्म ग्रन्थ, यो प्रणामी धर्म कुनै नयाँ धर्म होइन, हिजो अस्ति फैलिएको धर्म होइन। यदि हिजो अस्ति फैलिएको नयाँ धर्म यो हुन्थ्यो भनेदेखि त सत्ययुगमा भगवान शङ्करले माता पार्वतीलाई के सुनाउनु भएको थियो? अमर कथा। अमर कथामा किन भन्नुभयो 28 युग कलियुगमा पूर्ण ब्रह्म परमात्मा अवतरित हुनुहुन्छ भनेर किन भन्नुभयो त? त्यतिखेर भन्नुभएको थियो। त्यतिखेर अमर कथामा सबै जो भन्नु सुखदेवजीले जो सुनेका थिए ती सबै अवतरित भएर आयो होइन। सबैले भागवतमा पनि सुन्न पाइरहेछौँ। त त्यतिखेरदेखिको हो यो, आज हिजो आजको होइन, कुनै नयाँ होइन। र महान हाम्रो यो धर्मलाई हामी महान भन्छौँ, किनभनेदेखि धर्म कसैको पेवा छैन। तपाईँ हामी सबै प्रणामी हौँ। प्रणाम हामी किन गर्छौँ? प्रणाम हामी एक दुसरेलाई आत्मा रूपी भगवानलाई, आत्मामा बस्नुभएको विराज्नु भएको श्री युगल स्वरूप पूर्ण ब्रह्म परमात्मालाई प्रणाम गरेको हामी, तपाईँ हामीले शरीरलाई प्रणाम गरेको होइन। तपाईँले मलाई प्रणाम भन्नुहुन्छ, तर वास्तवमा तपाईँले मलाई प्रणाम गर्नुभएको होइन, मेरो भित्र विराजमान भएको पूर्ण ब्रह्म परमात्मालाई प्रणाम गर्नुभएको। म त तपाईँहरूको शरीरलाई प्रणाम गर्दिनँ, तपाईँहरूको भित्र विराजमान भएको पूर्ण ब्रह्म परमात्मालाई म प्रणाम गर्छु। प्रणाम भनेको कुनै धर्म होइन, शास्त्रमा दण्डवत हो प्रणाम भनेको। झुकेको पूर्ण ब्रह्म परमात्माको अगाडि हामीले झुकेको, हामी शरीरको अगाडि झुकेको होइन। महापुरुषहरूले, ज्ञानी तपस्वीहरूले के गर्थे? प्रणाम गर्थे आत्मारूपी भगवानलाई, शरीरलाई गर्दैनथे। तर हाम्रो पिता पुर्खाहरूले के हामी के सिकेर आयौँ? प्रणाम यी साना बालकहरूले के गर्छन्? माता पितालाई अरूले प्रणाम गर्दैन, प्रणाम गर्छन्, शरीरलाई प्रणाम गर्छन्, जान्दैनन्, त्यो बोध छैन उनीहरूमा। तपाईँ हामीमा पनि कतिमा यो बोध छैन। शरीरलाई हामीले प्रणाम गरेको होइन, हामीले पूर्ण ब्रह्म परमात्मालाई प्रणाम गरेको। बोले श्री प्राणनाथ प्यारे कि। अब तपाईँहरू हृदय रूपी आफ्नो हृदयबाट पूर्ण ब्रह्म परमात्मालाई प्रणाम गर्नुहोस्। प्रणाम। ल अब हाम्रो यो ग्रन्थ वितक साहेब त्यसै कसैले आफ्नो व्यक्तिगत हिसाबले लेखेको होइनन्, स्वयं पूर्ण ब्रह्म परमात्माको मुखारविन्दबाट निस्केको शब्द हो यो। हाम्रो सद्गुरु महाराज, हामी सुरुदेखि मैले यो कथा भन्दै आइरहेको थिएँ, श्री देवचन्द्रजी 11 वर्षको उमेरमा खोजी गर्दै हिँड्नुभयो। हामी 11 वर्षको उमेरमा हामी के गर्छौँ? बाहिर गएर लडाइँ झगडा गरेर आउँछौँ, एक दुसरेमा मारपिट गरेर आउँछौँ। घरमा आएर आमा भोक लाग्यो, पिताजी यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, बजार गयो भने हामीलाई यो यो चाहियो भन्छौँ। हामी कोही लाग्छौँ भगवान्को खोजीमा? हामी कोही पनि भगवान्को खोजीमा लाग्दैनौँ। उहाँले त 11 वर्षको उमेरमा भगवान्को खोजी गर्नुभएको थियो। मधुमेह तर कुमार भाइको घरमा जन्म भएको थियो। उहाँले पूर्ण ब्रह्म परमात्माको खोजीमा हिँड्नुहुन्थ्यो। राति के भन्नुभयो? सपनामा पनि त्यही कुरामा बोल्न थाल्नुभयो सुतेको बेलामा, माँ मैं कौन हूँ, मैं कहाँ से आया हूँ, मैं किस लिए आया हूँ, मेरा मूल तन कहाँ है, मेरा मूल घर कहाँ है, म यो संसारमा किन आएको छु? हे मेरो आमा, मेरो पिता, म संसारमा कहाँबाट आएँ, किन आएँ, के को लागि आएँ, मेरो मूल तन कहाँ छ, मूल स्वरूप कहाँ छ मेरो, र मेरो मूल घर कहाँ छ, फर्केर जाने ठाउँ म कहाँबाट आएँ? यस्तो खालको प्रश्न अचानक उठेको थियो उनलाई। स्कुल जानु भएन, उहाँले पढ्न जानु भएन, खाता किताब बोक्नु भएन, हामीले नानीहरूलाई पठाए जस्तो जानु भएन। उहाँ त परमात्माको खोजीपट्टि लाग्नुभयो। आमाले के भन्नुहुन्थ्यो, मेरो त एउटा छोरो छ होला, हो सन्देशी भएर हिँडिन्छ होला, यो त सन्यासी हुन्छ होला, वैराग्य हुन्छ होला, म यसलाई सन्यासी हुन दिन्न। पिताजीलाई भन्नुभयो, हेर्नुहोस् पतिदेव, ए हजुर, तपाईँले उसलाई बिजनेसमा लगाइदिनुहोस्, एउटा एउटा कारोबार सम्हाल्न लगाइदिनुहोस् उनलाई, उनले कारोबार सम्हाल्न थाल्छन्, नत्र भने वैराग्य भएर हिँड्नेछन् यी बालक। पिताले पनि भन्नु, यसो सोच्नुभयो, हो यिनलाई त केही काममा लगाउनुपर्छ। आफूले केही व्यापार गर्नुहुन्थ्यो, त्यो व्यापारमा लगाउन प्रयास गर्नुभयो। जहाँ लिएर जानुहुन्छ पिताजीले वहीँ मन्दिरमा जान्छु भन्नुहुन्छ, मन्दिरमा दर्शन गर्न थाल्नुभयो। अब कहाँ पाइन्छ भगवान, भगवान कहाँ पाइन्छ भन्न थाल्नुभयो। कसै पुजारीलाई पण्डितलाई भेट्दा नि भगवान कहाँ पाइन्छ, कसैले भनिदिए मूर्तिको पूजा गरेर सधैँ मन्दिरमा आएर सेवा गर, परिक्रमा गर, तिमीलाई भगवान अवश्य मिल्नेछन्, भगवानले दर्शन दिनेछन्। बिचरा ती साना बालक, हो न हो मलाई मूर्तिले दर्शन दिन्छन्, मन्दिरमा गएर भगवानले प्रत्यक्ष दर्शन दिनुहुन्छ, अनि म दर्शनको व्याकुल छु, दर्शनको लागि म व्याकुल छु, उनको दर्शन अवश्य म पाउँछु भन्नुभयो। गएर परिक्रमा गर्न सुरु गर्नुभयो। परिक्रमा लाउनलाई 4 वर्ष परिक्रमा लाउनुभयो। हिँड्दा हिँड्दा गोडा गल्थ्यो, भुक्लुकै लड्नु पनि हुन्थ्यो, सुतेर प्रणाम पनि गर्नुहुन्थ्यो, खानुमा होस् छ नलाउनुमा होस् छ, खालि मन्दिरको परिक्रमा 4 वर्ष लाउनुभयो। 4 वर्ष मन्दिरको परिक्रमा गर्दाखेरि उहाँलाई के भयो, ज्ञान आयो, मैले यो मन्दिरको परिक्रमा गरेर पत्थरले मलाई दर्शन दिँदैन। बोले श्री प्राणनाथ प्यारे की। मन्दिरले मलाई, यो मूर्तिले मलाई दर्शन दिँदैन रहेछ, अब यहाँ त म त केही हुँदैन रहेछ भन्नुभयो। त्यहाँबाट पनि निस्केर हिँड्नुभयो। अब अर्कैतिर खोजीमा लाग्नुभयो। जहाँ साधु सन्त भेट्नुहुन्थ्यो, बोले श्री प्राणनाथ प्यारे की जय। जहाँ साधु सन्त भेट्नुहुन्थ्यो उहाँ गएर के गर्नुहुन्थ्यो, भगवान कहाँ पाइन्छ भनेर खोज्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो। जसलाई भेटे पनि कसैले के भनिदिन्थे, मन्दिरको मूर्तिको पूजा गर, कसैले के भन्थे, चर्चा सुन, चर्चा सुन्न जाऊ। यस्ता कुराहरू धेरै खोजी गर्दा गर्दा उहाँले काहीँ पनि पत्ता लगाउन सक्नु भएन। अब के गर्ने, घर छोडेर पिताजीले त अब घरमा बस्नु लाउनुहुन्छ, हिँड्न दिनु हुँदैन, बैरागी हुन्छन् भनेर होइन, माताजीले पनि त्यसै गर्नुहुन्छ। अब घर छोडेर भाग्नै पर्ने हुनुभयो, घरमा बसेर त धर्म पाउनु भएन। अनि उहाँले के गर्नुभयो, यो कथाहरू तपाईँलाई सब सुनाइसकेको थिएँ है मैले, आज अन्तिम दिन र अलिकति सुरुको पनि म तपाईँलाई सुनाउँदैछु। उहाँले के गर्नुभयो, अब मलाई घर छोडेर जानै पर्छ। अब जहाँ चाहिँ मन्दिरमा पिताजीले कारोबार सम्हाल्दाखेरि अब बिजनेस एउटा केही गर्नुहुन्थ्यो, त्यो देखाउनको लागि लानुभएको थियो। अब मलाई त्यही ठाउँमा जानुपर्छ, त्यहाँ त मन्दिर भेट्नुभयो, घरको छेउमा कुनै मन्दिर छैन, एउटा मात्र मन्दिर थियो, परिक्रमा लाउनुभयो 4 वर्ष होइन। अब उहाँ जानुभयो, उहाँ जाँदाखेरि पनि के भयो, चर्चाहरू सुनाउनु कसैले सोध्नुहुन्थ्यो, चर्चा कहाँ सुन्न पाइन्छ, फल्ना जग्गामा चर्चा सुन्न पाइन्छ भने त्यहीँ जानुहुन्थ्यो, त्यहीँ चर्चा सुन्नुहुन्थ्यो। अब त्यो ठाउँमा जानुको लागि अब के गर्ने, पहिले त पिताजीले लिएर जानुभएको थियो, घनघोर जङ्गल थियो, रेती थियो, बालुवाको बाटो हिँड्नु पर्थ्यो, यस्तो खालको मरुभूमि थियो, त्यो मरुभूमिमा हिँड्नु पर्थ्यो। एक्लै बालक कसरी जान सक्नुहुन्छ यति टाढो, चोर डाकु लाग्थे त्यो ठाउँमा। अब के गर्नु, म त त्यहाँ जानुपर्छ भन्ने पीडा उहाँलाई भयो, कस्तो खालको मनमा धुकधुकी भइरहेको थियो, कसरी जाउँ के गरौँ।
त्यतिखेरै ती गाउँबाट चाहिँ बिहेको जन्ती जाने परे, जहाँ चाहिँ पिताजीले लिएर जानुभएको थियो उहाँ चाहिँ जन्ती जाने परे। अब यो जन्तीको पछि लागेर गयो भने त म पुग्छु नि भन्ने भयो। अनि जन्तीको पछि लागेर जान पनि भयो उहाँले, तर जन्तीले छोडिहाले। मातापिताबाट अगाडिबाट हिँड्न भाग्न पाइँदैन होइन। मातापिता फुलको माला उनिरहेका थिए, त्यही दिन चाहिँ फेरि अगाडि आएर बसिदिएछन् मातापिता। जहाँबाट चाहिँ निस्केर हिँड्नु पर्थ्यो दैलोको अगाडि आएर बसिदिए। बिहानदेखि हेर्नुहुन्छ, च्याइ च्याइ हेर्नुहुन्छ, मातापिता उठ्नुहुन्न, निस्क्यौँ भनेदेखि देखिहाल्छन्। मातापिताले गर्दा उहाँलाई ढिलो भयो। राति नै बेला गर्नुभएको थियो। झोलामा खाने चामल, साना साना कटौरा, एउटा हतियार पनि बोक्नु भएको थियो। बाटोमा बुबाले भन्नुभएको थियो चोर डाकु लाग्छन् त्यो बाटोमा, एउटा हतियार पनि बोक्नु भएको थियो, त्यो पनि बोक्नुभयो। एक दुईवटा लुगा फाटा पनि बोक्नुभयो, फेर्ने आफै पकाएर खानुको लागि बन्दोबस्तको लागि चामल दाल पनि बोक्नुभयो। बोले श्री प्राणनाथ प्यारे कि। अब त्यो लिएर भाग्नुभयो। कसरी भाग्नुभयो? मातापिता त बाहिर बसिरहेछन्, जतिसँग जान पाउनु भएन। जतिखेर मातापिताले आफ्नो कार्य सकेर घरभित्र पस्नुभयो अनि घुमेर आएर निस्केर भाग्नुभयो। फर्केर जाँदा जन्ती कहाँ गयो? अघि गइसक्यो, तिमीले भेट्दैनौ भन्नुभयो। जन्तीको पछि लागेर म जान्छु, दौडेर जानुभयो। अब जन्तीले कहाँ छोडे छोडे, त्यत्रो वन जङ्गल छ, डाकु लाग्छ, रेती बालुवा छ तातो होइन, त्यस्तो ठाउँमा हिँड्दै जानुभयो। अँध्यारो भयो, अब एक्लै हुनुहुन्छ, डराउनु पनि हुँदैछ, अब ला केही हुन्छ कि, भगवान्को खोजीमा हिँड्नु भएको। अब पिताजीले डर देखाइदिनु भएको छ नि, त्यहाँ डाकुहरू लाग्छन्, लाग्थे हो, यो कुरा सही हो, लाग्थे डाकुहरू। अनि उहाँले जाँदा जाँदा उहाँलाई पेट पनि दुख्न थाल्यो, साह्रै गाह्रो भयो। अनि जाँदा जाँदाखेरि एकजना सिपाहीको रूपमा डरलाग्दो अल्गो मान्छे भेट्नुभयो, यति लामो डन्ठा बोकेको, तरवार बोकेको होइन, डाकु जस्तो देख्नुभयो, डरलाग्दो देख्नुभयो। अनि जससँग उहाँले के भन्नुभयो, ए तँ कहाँ जाँदैछस्, ए केटा तँ कहाँ जाँदैछस् भन्ने आवाज सुन्नुभयो। यसो फर्केर हेर्दा त डरलाग्दो मान्छे। ला पिताजीले डाकु लाग्छ भन्नुभएको थियो, स्वयं डाकु त आए, अब मार्ने रहेछन् मलाई, डराउनु भयो, थरथर काम्नु भयो। अब भगवान्को खोजीमा हिँड्नु भएको छ। अनि के गर्नुभयो, उहाँले भन्नुभयो तिमी को हौ, कहाँबाट आएको भन्दै सोध्नु पनि भयो। अनि उहाँले के गर्नुभयो, उहाँको गठरी थियो, एउटा पोको थियो झोलाको, झोलामा चामल के के जाति हतियारहरू राख्नु भएको थियो होइन, हतियार त यहाँ सिउरिनु भएको थियो, कमरमा सिउरिनु भएको थियो। अनि उहाँले के गर्नुभयो, जो चाहिँ डाकु भएर आउनुभएको छ, सिपाहीको रूपमा आउनुभएको छ, उहाँले चाहिँ के गर्नुभयो, त्यो पोका दे मलाई भन्नुभयो। पोका लानुभयो, ला यो त डाकु नै रहेछ, छिन्ताइ गर मेरो लगो, डराउनु भयो। त्यो पनि दिनुभयो। अनि त्यो त्यहाँको त्यो तरवार पनि दे भन्नुभयो, तरवार पनि दिनुभयो होइन। अब यसले मलाई मार्छ भन्ने उहाँलाई भएको छ। अनि के गर्नुभयो उहाँले, जसले चाहिँ बाटो छेक्नुभयो उहाँसँग एउटा ओढ्ने च्यादर जस्तो थियो, बान्नु भएको थियो, छपक्क त्यो खोल्नुभयो, भुइँमा ओछ्याइदिनु भयो, यहाँ सुत भन्नुभयो। अब बालकले के सोचे, अब यसले सजिलै सुताई सुताई मार्ने रहेछ मलाई, यो तरवारले काट्ने रहेछ। सुताउनु भयो, मजाले जोडले लौरो ठोक्नुभयो भुइँमा, कति डराउनु भयो। लौरो टेकेर चाहिँ लौरोमा हात लगाएर टेकेर चाहिँ एउटा खुट्टा उचालेर बिस्तारी बालकको पेटमा टेकिदिनु भयो। किन उसलाई भुँडी दुखिरहेको थियो होइन अघि हिँड्दा, पेटमा टेकिदिनु भयो, बिस्तारी खुट्टा राखिदिनु भयो पैर। अनि भन्नुभयो तिम्रो पेट दुखेको कस्तो भयो? तँलाई अघि दुखेको थियो होइन, दुखेको थियो, कस्तो भयो? एकपट्टि त जाति भयो, अर्कोपट्टि छ, अर्कोपट्टि पनि टेकिदिनु भयो, अर्कोपट्टि पनि जाति भयो। बोले श्री प्राणनाथ प्यारे कि जय। लु अब उठ, उठाउनु भयो, त्यही लुगा कम्मरमा बाँधी पनि दिनुभयो। अनि भन्नुहुन्छ कहाँ हिँडेको तिमी? म त फल्ना फल्ना ठाउँमा जन्तीको पछि लागेर हिँडेको। कहाँ भगवानको खोजीमा हिँड्नुभएको? अनि त्यहाँदेखि अब उहाँले के भन्नुभयो, तिमी कहाँबाट आएको? बाटो बात गर्दै जानु पर्यो नि होइन, तिमी कहाँबाट आएको, तिमी कसको छोरा, कुन राज्यबाट आएको भन्दै प्रश्न सोध्दै सोध्दै त्यो बाटो काटाउनु जानु हुँदैछ, बाटोमा लाग्नु हुँदैछ। अब स्वयं आफूसँग जो डाकु हिँडिरहेको छ, अब यसो हेर्नुहुन्छ, सिपाही जस्तो पनि देख्नुहुन्छ, डाकु जस्तो पनि देख्नुहुन्छ, को आयो को आयो नि, डरलाग्दो मान्छे छ होइन। गफ गर्दै गर्दै जानुभयो, पर पुगिसकेपछि के भयो, उहाँको मन्जिल आइपुग्यो छिट्टै। अनि यसो हेर्नुभयो, त्यो पर हुने मान्छेहरू तिम्रा जन्ती हुन्, आएको साथीहरू हुन्। यसो हेर्नुभयो, हो त भन्नुभयो, लु अब तिमी जाऊ भन्नुभयो होइन। अनि त्यतिखेर के गर्नुभयो, त्यो झोला पनि ल तिम्रो झोला पनि दिनुभयो।
उहाँको तरवार थियो सानो,